नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। आज मिति 2081 साल साउन महिनाको 32 गते शुक्रबार। आजको पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। तिथिको कुरा गर्दा आज एकादशी तिथि। आजको एकादशीलाई पुत्रदा एकादशी भन्छन्। श्रावण शुक्ल पक्षको एकादशी हो। अङ्ग्रेजी वर्ष 2024 अगस्त महिनाको 16 तारिक। सूर्य बिहान 5:35 उदय भने सूर्यास्त बेलुका 6:40 हुनेछ। आज नेवारीहरूको गुङलाथ्व एकादशी, मूल नक्षत्र वृष्टि अथवा भद्रा परेको छ। विष्कुम्भ योग बनेको छ। चन्द्रमा धनु राशिमा प्रवेश गरिसकेका छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा आज नवौँ भावमा छ। भाग्यको घरमा बसेको चन्द्रमाले निकै शुभ फल दिन्छ। भाग्योदयको योग बनेको छ। वृष राशि। वृष राशि उनीहरूले आज यात्रा सकेसम्म नगर्नुहोला या छोटो यात्रा गर्नुहोला। अष्टम भावको चन्द्रमाले अनावश्यक यात्रा र स्वास्थ्य बिगार्ने सम्भावना बनाएका छन्। मिथुन राशि उनीहरूको लागि व्यापार, बिजनेस, व्यवसाय, प्रेम, विवाह, सन्तानका लागि निकै शुभ दिन बनेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूले चाहिँ आज आफ्ना पुराना कामहरू, अड्किएका कामहरू बनेर आफू एकदम मेन्टल्ली रिलिफ हुने बेला आएको छ। निकै शुभ चन्द्रमा रहेको छ आज। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमाले आज निकै शुभ फल दिन्छ। कता कता अल्झिएको महसुस भयो भने अध्यात्मको शरणमा जानुहोला। पानी या चिसोबाट पेट बचाउनुहोला। प्रेमका लागि, सन्तानका लागि, अब अध्ययन अध्यापनका लागि चन्द्रमा निकै शुभ छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आज चौथो भावमा छ। मन शान्त हुने दिन बनेको छ। शान्त रहने प्रयास गर्ने, ध्यान योग मेडिटेसन गर्ने शुभ रहनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरको चन्द्रमाले निकै शुभ फल दिनेछ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूले आज बोल्दा र खर्च गर्दा ध्यान दिनु भएन भने सम्बन्ध बिग्रिन्छ, पैसा अनावश्यक खर्च हुन्छ। धनु राशि। धनु राशि उनीहरूले चन्द्रमा आज लग्नमा भएको हुनाले निकै ध्यान दिनुहोला। शुभ समय छ। आज महत्त्वपूर्ण काम गर्ने समय हो। आज पछाडि नहट्नुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। सापटी दिन र ऋण दिनबाट आज जोगिनुहोला। अन्य कुराहरू शुभ रहेका छन्। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम सबैका लागि शुभ छ। अगाडि बढ्नुहोला। मीन राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। काम गर्नुहोस्, बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।